अनि हो गाउँतिर हल्ली चल्ली के छ? म आज भर्खरै काठमाडौँबाट आएको। घर तिमीहरूको वातावरण कस्तो छ? छ्यास मैले फोन गर्न नमिल्ला, ससुर होला सासु होला घर ठ्याक्क लाएर अर्को पनि होला। मैले फोन गर्दा त फेरि झै झगडा होला, त्यसैले मेरो फोन नम्बर छँदैछ, छ्यास फोन गर। भरे भोलि भेटेर तल गैरी खोलामा धान रोप्नुपर्छ पेट्टा पेट्टा पारेर। त्यही भएर सूचना दिनलाई मैले डाँडामा आएर कराइरहेको छु। ए अर्का स्वानी हो। अनि अर्को कुरो, मैले भर्खरै गाउँमा आएर एउटा टिकटक हालेको छु, गाउँले हो, सबै मिलेर त्यहाँनिर लाइक सेयर कमेन्ट गर्नु पर्यो, एकवटा कमेन्ट राम्रो लेख्नु पर्यो। मैले भर्खरै टिकटक अपलोड गरेको छु। त्यसपछि फेरि अर्को कुरो, ए गाउँले हो, मैले हिजो भर्खरै फेसबुक पेज पनि खोलेको छु, त्यसमा नि एक एक फलो गर्नु पर्यो। त्यसै त्यसै भन्नलाई म यो डाँडामा आएको छु। ए गाउँले हो, विशेष गरी अघि नै भनिसके अर्का स्वास्नीहरूलाई चाहिँ ठुलै नै जानकारी छ है। म गाउँमा आएको छु, प्याट्ट मेरो नम्बरमा फोन गरौँ, गैरी खेतमा धान ल्याम कि ल्याम रोपिहाल्ने है। सुने कि सुनेन? ए अर्का स्वास्नी हो, अर्का स्वास्नी च्वाक च्वाक छ नि। गैरी खेता धान त मजाले रोप्ने हो, मजाले रोप्ने हो। दुख्यो नि तल्लो पेट, तल्लो पेट ट्यौँ ट्यौँ गर्छ यार।
तल्लो के दुख्यो सर?
पेट।
ए।
तल्लो यो ट्यौँ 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 गर्छ यता त।
त्योभन्दा मुनिको त होइन नि?
कहाँ होला त्यो त, सन्चो छ आजभोलि बिचरा काम पाएको छैन।
हो।
पहिला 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 नि एउटा तपाईँलाई कुरा सुनाइहालौँ यो विषयमा होइन। यहाँ तल एउटा ढुङ्गो छ क्या सर, बाख्रा चराउन आउँथ्यौँ हामी होइन। त्यो ढुङ्गामा के हुन्थ्यो भन्दाखेरि बाख्रा चराउँदाखेरि त अब ठुलो ढुङ्गो गजबको थियो नि त। काठमाडौँमा त एउटा ठुलो ढुङ्गो देख्यो भने पूजा गरिहाल्छन्।
गर्छन्।
त्यो चलन छैन। यहाँनिर तल एउटा गतिलो ढुङ्गो छ, ट्याक्क यस्तो डिलमा छ क्या, ट्याक्क त्यहाँ बस्यो बाख्रा चराउने बेला गु आउँथ्यो बेला टक्क मजाले खोलेर लत्त हग्यो। कोही बेला त गु साह्रो आउँथ्यो साला, त्यो गु लड्दै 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 गएर तल घाँस काट्ने मान्छेको डोकोमा ल्याम्मै छिर्थ्यो भने यार त्यो गु त्यस्तो भिर छ नि यहाँ त।
हो,
गु लडेर मर्ने भिर हो यो, सानो भिर हो, गु लडेर मर्छ यहाँ। त्यही भएर यो अलि डिल डिल नजाउँ है, लडिन्छ सर, बुझ्नुभयो नि कुरो?
बुझ्यो।
हेर्नु नि भिर, गु लडेर मर्छ यो भिरमा, गु लडेर मर्ने भिर भनेर पहिलोचोटि गिरिज बुकमा नाम लेखाउन पनि मिल्छ क्या। लामा त ट्यालेन्ट हो नि सर। यो भिरा गु कति लडाइयो लडाइयो नि डिल डिलमा हगेर जोडले, अनि तलतिर आन्टीहरू घाँस काट्ने, आन्टीको डोका पुग्ने, गु लडेर गएर यस्तो हान्ने नि त, यस्तो पुरै क्या, अब कसरी भन्नु देखाउन नि हुन्थ्यो सरलाई, यस्तरी जाने के हेर्नु, यस्तो भएर घुमेर जाने के गु त पुल्टुङ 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 लडेर ल्याम्मै आन्टीको पछ्यौराभरि। हत्तेरिका एक दिन त आन्टीले घाँस काट्ने ठाउँमा खानु पर्ला भनेर चाम्रे भुटेर ल्याएछ, ल्याम्मै गुको डल्लो गरेर चाम्रेमा छिरेर साला जिन्दगी। त्यस्तो आजभन्दा 5-7 वर्ष अगाडिको कुरो हो। त्यस्तो भिर हो, यो चाहिँ ठुलो भिर भन्छ नामै। अस्ति म मृग लडेर मरे सर यार, मृग लडेर मरेछ तल गएर मैले त बाघले खायो होला भनेर सोचेको, ठुलै देखाएको थियो, नजिकै गएर त म्याउ गरेर भएको साला ढाडे परेछ नि। त्यही भएर यो त्यस्तो खालको भिर हो। के भयो पाइप पनि साला यो दुब्लो भएर होला, यस्तो केही लाउँदा पनि त्यो चुम्रुङ हेर्नु नि, यो के भयो त यो माटो नि।
एक हातकै छ त सर, के देखियो यो?
ए पाइन्ट त छ।
त्यो पाइन्ट भने मैले।
अनि यो पाइन्टको भन्ने बित्तिकै मलाई एउटा घटना याद आयो के।
भन्नु न।
है, हाम्रा पढ्ने बेला अब छोरा मान्छेहरूको त सरहरूले अब यसो यसो गरेर छमछम छुमछुम पारेर चिट चेक गरिहाल्ने इक्जाममा। छोरी मान्छेको त्यो फरकभन्दा भित्र यस्तो उचालेर सरले सुरुवालमा हात हाल्दो रहेछ। अनि सुरुवालमा हात हालेर सर त के गर्छ, जाँड्छ नि, यस्तो गर्छ, यस्तो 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 गर्छ यार। यो घटना नि थियो कि केही समय अगाडि, फ्याट्टै याद आइहाल्यो।
अहिले त्यस्तो छैन नि अहिले त।
अहिले त कहाँ रेपिस्ट, अहिले त आफ्नै स्वास्नीले त मजाले दिन पाइँदैन, रेपिस्ट लाग्छ यहाँ। अनि कहाँ अब त्यो यहाँ सुरुवालमा हात हालेर घुमाउन थाल्यो भने त गइ हुन्छ नि त।
ल हाम्रो दर्शकहरूलाई त्यो माथिको सिन पनि देखाइदिनु सर, माथि गएर।
आउनुहोस् गाइस, म चाहिँ विनय लामा, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेरेर इन्टरटेनमेन्ट गरिदिनु भएकोमा।
हाम्रो भ्यू चाहिँ हेर्नुहोस्, यो चाहिँ कहाँ होला भन्दाखेरि रामेछाप जिल्ला खडादेवी गाउँपालिका वडा नम्बर 8 मा पर्छ। हेर्नुहोस्, यस्तो रमाइलो ठाउँमा त के उफ्रिन्छ, यस्तो रमाइलो ठाउँमा तपाईँहरूले बिहे मात्रै गरे नि छोरो मेरै अनुहार परेर जन्मिन्छ। त्यही वरिपरि बिहे गर्नुहोस् त, त्यस्तो राम्रो ठाउँ हो यो। हेर्नुहोस् कस्तो मजाको भ्यू छ, टक्क आमामामा, त्यो सुनसान वातावरणमा चिल हावामा तेरीमा टोक्ने यो डाँडा त सँगै बसे मात्र पनि त्यस्तो राम्रो के मिठो एकदमै। हेर्नुहोस् यो त फेरि अब भन्नुपर्दा यो हुन चाहिँ च्यान डाँडा हो, तर मिठो राम्रो छ एकदमै। आउनुहोस्। को आयो परतिरबाट तरुनीहरू आयो कि मान्छे आयो सर, बन्द गरौँ है, धेरै भाषण गऱ्यो भन्ला। पानी पऱ्यो कि थोको छिट्या छ होला, लामखुट्टेले पनि कति टोक्छ हो, त्यही भएर। कति बज्यो? मैले फ्याटो एकजनालाई फोन गरेको आएन क्या सर, प्याटो पारौँ भने त।
कुन चाहिँ कहाँ प्याटा पार्ने देखाउनु त लोकेसन पनि।
फोन गरौँ, के भन्दो रहेछ ट्राई गरौँ ल, उठायो भने है।
गरौँ गरौँ। ल।
नम्बर चाहिँ नदेखाउनु, फेरि बोका धेरै हुन्छ नि, नम्बर टिपेर प्याटा पार्छ नि।
पार्छन् पार्छन्।
उठाउनै मान्दैन त, प्याटा पार्नु पर्ने। नजाऊ है कान्छी मकै घारीमा किराले टोक्ला। हेलो,
हजुर।
कहाँ हौ?
घरमा।
आऊ भने होइन मैले?
आउँदैन होइन।
हँ,
आउँदैन होइन।
आउनु हौ, कस्तो विधि भाउ खाएको?
भाउ खाएको खाना बनाउनु लाग्छ हौ, भाउ खानलाई खाना खानलाई।
कहिले आयो भेटघाट कहिले गर्ने त, कसो के छ प्लान?
भेट्नु मान्छे के फाइदा भयो, घरको मान्छे भेट्नलाई के एउटा।
अनि म त धेरै पछि आयो नि त, तिम्रै लागि भनेर आइरहेको छु। हँ, कहिले आउने? कहिले? भोलि?
कहाँ हो?
स्कुल डाँडामा नि कोही छैन, सुनसान, यो के यो बिजोग छ?
क्यामेरामा गएपछि त को हो?
को कहाँ र त त्यहाँनिर? अनि के गर्ने, नआउने आज?
खाना बनाउनु लाग्यो अब।
अब तिम्रो म ल। ए मम्मी
मम्मी पनि।
कहिले त भोलि आउने हो?
आउला।
ल यसो गफसफ थियो कि?
छैन, भरे फोन गर्छु, म्यासेज गर्छु।
ए भेटेर चाहिँ गफ गर्न नमिल्ने?
होइन, अहिले फोन राखिदिनु, भरे मेसेज गर्छु भन्नु चाहिँ थाहा।
हस् बेबी। ल भाउ खाइ नि जाँठीले, भाउ खाइ भाउ खाइ पख न। त्यसको अगाडि त अर्को माछालाई वान पिस लाउने टक्क नाइटो छेरेको, मलाई यहाँ छातीमा ल्याम्मै फुलको ट्याटु ल्याप्प हानेको चाहिँ जिब्रो छेडेको, यो गाला छेडेको टिनिक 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 गरेर हिँड्ने, हेर्दा नि टाइपको घुमाउँछु म त। हेप्ने मलाई हेप्ने, मलाई हेप्न मिल्छ त्यसरी, मलाई हेप्न मिल्छ हो कि होइन?
हो नि।
आइज भनेको नआउने भन्छ भेट्न।
तपाईँले के चाहिँ गर्नुहुन्थ्यो सर?
म यस्तो हिँड्ने केटी पठाउँछु, यस्तो यस्तो कस्तो रहेछ, यस्तो यस्तो क्या अझ त्यो यो उछिटेको अझ त्यस्तो पट्याएर देखाइदिन्छु, त्यस्तो पट्याएर देखाइदिन्छु। फुर्ती लाग्यो नि त मलाई, नाइटो ट्याक्क छेडेर यहाँ ट्याक्क छेडेर मुन्द्रा पनि यता यता त्यो के यो लुन्द्री हल्लिने के भन्छ त्यो, यस्तो यस्तो हल्लिने केटी पट्याएर देखाइदिन्छु। हेप्यो नि मलाई, मलाई हेप्यो। घर जाउँ अब। ए हजुर, यो एपी 1545 भने चाहिँ यो पक्कै पनि यो के गरे होला भन्नु न।
यस्तो के गरे होला सर भन्नु त?
म पढाए मान्छे होइन, कतिजनालाई त यो विषयमा थाहा छ। म अन्दाजी भन्छु यो केले लेखेको कसले लेखेको भनेर।
भन्नु त सर।
यो पक्कै पनि रोड सर्वे गर्ने मान्छेले लेखेको हो।
हो।
फेरि रोड चाहिँ तल छ है, रोड उहाँ हो होइन, उसले अब मिसिनले यहीँ भ्यायो होला, यहीँ लेख्यो पक्कै पनि। मेरो विचार, म नपढाए भए नि, यो त्यसरी लेखेको। के सोध्दै हुनुहुन्थ्यो हजुर?
ए अनि आज मात्रै हो कि भ्लग आउने, भोलि बेलुका पनि आउँछ?
कहाँ नआउला गरिब त अहिले त सबैले भ्लग मन परिदियो भने, सबैले केही गरिदियो भने लामाले मिठाई खान्थ्यो, मिठाई लाउँथ्यो, तरुनी मिठाई घुमाउँथ्यो। अर्का स्वास्नी भयो नि हेरेर चट्ट मोटी मोटी, मलाई मोटी मनपर्छ फेरि, मोटी र आन्टी मलाई मनपर्छ। अर्का स्वास्नी नै भयो नि गतिलो झ्याप्पा फिलै उचाल्न नसक्ने, बाइकमा हालेर डोराउँथ्यो, मोमो चाउमिन खुवाउँथ्यो होला होइन?
हो नि।
सबैले हेरिदिनु पर्यो। यतिकै हेरेन भने लामाले के खान्छ, के लाउँछ, भोलिदेखि के गर्छ, बिचरा मर्दैन, मार्न मिल्छ? यत्रो 3 करोड जनता हुँदा हुँदै म एउटा मर्नु पर्छ त?
मिल्दैन नि। पर्दैन।
एक एक रुपियाँ दियो भने 3 करोड हुन्छ, हो कि होइन?
अनि हो।
म मर्नुपर्छ?
पर्दैन।
त्यही भएर मलाई नमारौँ, भिडियो हेरौँ फुल। भिडियोबाट धेर थोर आयो भने त राम्रै खान्छ, राम्रै लाउँछ, राम्रै गर्छ क्या, राम्रै केटी घुमाउँछ। इन्टरटेनमेन्ट दिने जिम्मा मेरो, हेरिदिने जिम्मा तपाईँहरूको। तपाईँहरूले पैसा पनि दिनु पर्दैन, मात्रै भिडियो क्लिक गरेर, अझ हेर्न मन लागेन भने क्लिक गरेर त्यो साउन्ड सानो पारेर त्यो कुनातिर फ्यालिदिनु क्या मोबाइल। अनि तपाईँहरू भात पकाउनु खानु, बुढाबुढी चामल चुट्टी गर्नु, अनि बेलुका सब कुरो भ्याएपछि मोबाइल अन गर्नु, हो कि होइन?
हो।
म राम्रो सुझाव दिन्छु नि साथी। म त जहिले साथीहरूको भलो होस् कि तल होस् कि माथि होस् भन्ने मान्छे। प्याटा पार्न चाहिँ तर पर्ने अलिकति आजभोलि प्याटा पार्न चाहिँ अलि मिलेको छैन सेटिङ। मेरो भोपू गर्लफ्रेन्ड घर उहाँ छ, उहाँ अब नदेख्ला होइन, उहाँ हो है। त्यहाँनिर प्याटा पारियो नि धेरैचोटि।
हो।
उहाँनिर हो मेरो भुपू गर्लफ्रेन्ड घर। ऊ बेला गर्मीमा त्यतिखेर त सर त्यो फेरि सुरु सुरुमा लप्पर त के हुँदो रहेछ भने तपाईँको त्यो म मेरो घर यहाँ भयो, उसको घर उहाँ, ऊ आउने अलि वरसम्म म जाने, ऊ त 100मा 25% आउँथ्यो भने म 75% हिँड्ने क्या। राति तपाईँको रात दिन पनि हिँड्ने, बर्खामा छाता ओढेर गएर चिप्लेर लडेर यहाँ पछाडि यत्रो यत्रो छाला गएको थियो चागा, त्यो भुइँमा दसरेर सर। त्यो अगाडि त कहाँ जाला, घुँडाको कहिले काहीँ जान्थ्यो होइन।
अगाडि त गएको छैन नि।
अनि त्यहाँ गएर प्याटा पारेर चाहिँ गफ गरेर आइन्थ्यो
कुन चाहिँ स्टाइलमा चाहिँ गफ गर्नुहुन्थ्यो त तपाईँ?
होइन। त्यो सबै स्टाइल त अब बिर्स्यो, अब अहिले त धेरै भयो, तर धेरै घुम्यो, याद आउँछ सर मलाई ती मान्छेको कुरा नगरौँ, आँसु नि आउला।
नाम चाहिँ के हो त ती मान्छेको, थाहा छ होला त?
नाम भन्न मिल्दैन, उसको नि जिन्दगी हो होइन, त्यो नि गरी खानुपर्छ होइन त।
हजुर। पर पर।
अब बिहे गरे होला, बालबच्चा जन्मे होला भोलि, अनि तेरो त त्योसँग चक्कर थियो रे त, हँ के के गरिस्, त्यही भएर छोरो पनि त्यही त्यही जस्तो आइरहेको छ च्याट्ठ भनेर पहिले चाहिँ झगडा गरेर डिएम डिएम कुट्न थाल्यो भने त जान्दिनँ म होइन। कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भने अब यो भिडियो हेर्दैछ उसले, यो भिडियो हेर्ने बित्तिकै मलाई नै भनेर बुझ्छ भने ट्याक्क बुढो त छँदैछ, यसो माया गरेको मान्छे हो, हिजोको दिनमा हरेक सङ्घर्ष गर्यो, हरेक ठाउँमा पुग्यो, सँगै खाइयो, सँगै बस्यो, सँगै सुत्यो होइन, के के भयो ल पर्ने बेला कुरो त्यो सबै बिर्सिएर एकचोटि ट्याक्क फोन गर, म काठमाडौँ भक्तपुरमा बस्छु, छ्यास्स फोन गर, तिमी कहाँ छौ, म प्याट्ट भेटौँला। बच्चा सच्चालाई स्कुल पुर्याएर बुढो काममा जाने बेला प्याट्ट एकचोटि कफी खानु त पाइयो त।
पाइयो पाइयो।
म त्यो सुझाव दिन चाहन्छु, भेट्नु होला मेरो एक्स गर्लफ्रेन्ड। अब के भन्नु, अब एक्स पनि धेरै छन् फेरि, अब अहिले यहाँको कुरो चाहिँ त्यो आयो, अरू त धेरै। अघि त्यो रातमाटे भनी देखाएको थिएँ नि, त्यहाँनिर सर फेरि मेरो जोड लप परेको नि एकचोटि।
कतिजनासँग होला?
त्यहाँ एउटा टोटल त मैले अब के भन्नु, वरिपरि पनि प्याटापुट्टा भयो होइन, अलिअलि लभ चाहिँ गरेँ, नगरे चाहिँ होइन, लभ गरे हो, तर बिहे चाहिँ गर्न सकिएन, सिन्दुर हाल्न सकिएन, अरू त प्याटा त्यति मात्रै होला।
भयो भयो। प्याटै।
सिन्दुर हालेर समाजको अगाडि ल है आजदेखि त मेरो भनेर ट्याक्क हाल्न चाहिँ सकिएन, अरू त प्याटा त्यही नै रहेछ। अब अहिलेको जमाना कस्तो आयो, इन्टरनेटको आयो, अहिले भनिदिने हो भने ऊ चाहिँ मेरै हो, मलाई मात्रै माया गर्छ, उसले फ्लर्ट गर्दैन भनेर चाहिँ कसैले नसोच्नु, न केटाले नि नसोच्नु, केटीले नि नसोच्नु। दायाँ बायाँ लपसम्म पाटापुटा भइसकेको अलरेडी नै हो कि। यति चाहिँ म ग्यारेन्टी कसम घाँटी समातेर भनिदिन्छु।
ल ल, आजको अन्तिममा छुट्ने बेला के भन्नुहुन्छ त हाम्रो दर्शकहरूलाई?
म के भन्छु भने भोक पनि लाग्यो, घर जानुपर्छ।
हजुर। लाग्यो, परो।
मैले दुःख सुखको कुरा गरिहालेँ, सबैजनाले मेरो भिडियो हेरेर कमेन्ट एउटा छ्यास गरिदिनु होला, यो कस्तो खालको मान्छे लाग्यो तपाईँहरूलाई। कतिले त्यो पागल हो लाग्यो होला, कतिले ठिकै बोलो केटोले अर्ग्यानिक बोल्छ लाग्यो होला। जे मलाई लाग्छ त्यही कमेन्ट एउटा गर्नुहोस्, एउटा लाइक गर्नुहोस्, सक्नुहुन्छ भने सेयर गरिदिनुहोस्, तपाईँहरूको पैसा लाग्दैन होइन, माया गरिदिनुहोस् भन्दै अब आजलाई यति भनौँ, भोलि आइहाल्छ, भोलि बाँदर हेर्ने काम छ मेरो, त्यतै भ्लग बनाउँछु।